स्टन्टले देश बन्दैन, तर स्टन्टले देश बन्दैन भन्दै गर्दा यति ल्याकत राखौँ कि व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारकी संयन्त्रको धज्जी उडाएर पनि राज्य बन्दैन भन्न सक्ने ताकत यो सदनले राख्नुपर्छ। गोदाममा मल भएर मात्र किसानको उत्पादन हुँदैन सभामुख महोदय। भदौ महिना लागिसक्यो, मलको हाहाकार छ। स्थानीय तहहरूले आफ्ना आवश्यकता अनुसार मल खरिद गर्न सक्दैनन्। सङ्घ र प्रदेशबाट प्राप्त सीमित कोटामै स्थानीय तहहरू निर्भर हुनुपर्ने अवस्था छ। मलको आवश्यकता ठुलो छ, तर वितरण भने हात्तीको मुखमा जिरा जस्तै। नेपालमा मल नपाउने अनि किसान भारत गएर मल ल्याउँदाखेरि मुद्दा खेपेर जेल बस्नुपर्ने सम्म देखियो। अस्ति भर्खरै मधेसका किसान भारतमा मल लिन जाँदा जेलमै बस्नु पर्यो। किसान आखिर जाने कहाँ? सरकार भन्छ मलको अभाव होइन, वितरणमा समस्या भएको हो। तर सभामुख महोदय, यो त झन गम्भीर प्रश्न हो। यदि मल छ तर किसानले पाउँदैन भने समस्या कहाँ छ? जिम्मेवार को हो? सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,61,000 मेट्रिक टनभन्दा बढी मल आपूर्ति भयो र 74,000 मेट्रिक टनभन्दा बढी मौजदात रहेको दाबी छ। चालु आर्थिक वर्षमा पनि थप मल आपूर्ति भइरहेको सरकारको भनाइ छ, तर किसान खेतमा मल खोजिरहेका छन्, खेत चिरा परिरहेका छन्, रोइरहेका छन्। त्यसैले सरकारलाई मेरो प्रश्न छ, कुन जिल्लामा कति मल छ, कुन पालिकामा कति पठाइयो, कुन सहकारी वा डिलरले कति उठायो, किसानलाई कति बिक्री वितरण भयो, यी सबै तथ्याङ्क सार्वजनिक गर्न सरकारलाई के समस्या छ? गोदाममा मल भएर मात्र किसानको उत्पादन हुँदैन सभामुख महोदय। किसानको खेतमा समयमा मल पुगेपछि मात्र उत्पादन हुन्छ। भदौ महिना लागिसक्दा पनि किसानलाई मलको आश्वासन मात्र दिँदै हुनुहुन्छ कृषि मन्त्रीज्यू कि खेतमा धान काट्ने बेला मल वितरण गर्ने हो। अब म सोध्न चाहन्छु, सरकारको तथ्याङ्कमा मल छ भने किसानको खेतमा किन छैन? यसको स्पष्ट जवाब सरकारले दिनुपर्छ र म आग्रह मात्रै होइन, जवाफै माग्न चाहन्छु। मलको अभाव हो कि वितरणमा विकृति भएको हो? र यदि वितरणमै समस्या हो भने त्यसको जिम्मेवार को हो? हिजो मैले यही कृषि मन्त्रालय अगाडि नेपालको सबैभन्दा कान्छो मेयर सप्तरी छिन्नमस्ताका विद्यानन्द चौधरीलाई भेटेको थिएँ। उहाँ मलको कारणले गर्दा गाउँमा आन्दोलन भएर वडाहरूमा ताला लगाइएपछि कृषि मन्त्रालयका आउनुभएछ। मन्त्रीज्यूले मल पाउनुहुन्छ, तपाईँ जानुहोस्, हामी सल्ट ट्रेडिङलाई भनिदिन्छौँ भनेर भन्नुभएछ। तर उहाँले यति भनिसकेको सरी 2 हप्ता भइसक्यो, 2 हप्ता भयो, त्यो मेयर दुर्घटनामा पनि पर्नुभयो, काठमाडौँमा मन्त्रालय धाको धाइ हुनुहुन्छ, तर आज उहाँको गाउँमा उहाँको पालिकामा मल पुगेको छैन। एउटा युवा जेन्जी मेयरहरू त आज यसरी पीडित बनिराख्नु भएको छ यो राज्यमा भने हामी कस्तो परिवर्तनको कुरा गरिराखेको छौँ। त्यसैले म यो सरकारलाई भन्न चाहन्छु, हामी यही पुस्ता हो जसले भन्छ कि स्टन्टले देश बन्दैन, तर स्टन्टले देश बन्दैन भन्दै गर्दा यति ल्याकत राखौँ कि व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारकी संयन्त्रको धज्जी उडाएर पनि राज्य।